नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
आफन्तहरूले सम्म साथ छोड्दो रहेछ।
हेलो एवरीवन, नमस्कार।
त्यो सम्झिँदा धेरै दुःख लाग्छ।
I am live from my page. Well, मैं अपने किसी प्रोजेक्ट के बारे में बात करने के लिए या किसी चीज़ के बारे में बोलने के लिए लाइव बिल्कुल भी नहीं हूँ। जस्ट now मैंने कुछ वीडियो शेयर करी है इसी पेज पे। गाइस प्लीज़ हेल्प मी कि उनका जो भी कॉन्टैक्ट डिटेल्स है या उनका जो भी आइडेंटिटी है
निको भएछ।
उसको जानने में मेरी मदद करें, क्योंकि मैं उस बच्चे की मदद करना चाहती हूँ। और प्लीज़ हो सके तो, I don't know वो कौन सा न्यूज़ चैनल है, मेरे को नेपाली पढ़ना नहीं आता, that's why I am asking help here.
निको भएछ बच्चा। अहिले सिभिलमा आएर डक्टरले
So please मदद करें।
धेरै आशा देखाउनु भएको छ। भर्खर 4 वर्षमा हिँडेको यो बच्चा आफै रिकभर हुन सक्छ।
और मैं उन सारी संस्थाओं को रिक्वेस्ट करती हूँ, गवर्नमेंट को, कि प्लीज़ उस नन्ही सी जान की मदद करें, क्योंकि हम इंसान हैं।
माया मार्न सक्दैनौँ, यताउता माग्नु, यताउता सहयोग गरौँ, सहयोग जुटाउनु, उपचार गर्नु भनेर आश्वासन दिएकोले बाँच्छ कि भन्ने आशा आएको हो।
और मंदिर और मस्जिदों में, खैर मस्जिद की बात नहीं करूँगी, लेकिन मंदिरों में या ऐसे जगहों पे तो हम काफ़ी सारे दान दक्षिणा दे देते हैं, लेकिन मुझे लगता है हम अगर किसी सही मात्रा में ज़रूरतमंद इंसान, जैसे वो छोटी सी बच्ची जो ब्लड कैंसर से सर्वाइव कर रही है, ब्लड कैंसर
मात्र 4 वर्ष पुरा भएकी एउटी सानी बालिका कृष्टिना, जसको ब्लड क्यान्सर लागेको कारणले जीवन र मरणको दोसाँधमा उभिराखेकी छिन् र आज प्राणको भिक्षा मागिरहनु परेको स्थिति हो।
मेरो छोरी बचाउनको लागि मैले किडनी बेच्ने निर्णय गरेँ, तर किडनी पनि मैले कहीँ बेच्न पाइनँ, कसैले किन्ने पनि भयो।
जैसी बीमारी, खेलने कूदने की उम्र में, तो अगर ऐसी छोटी सी बच्ची को अगर हम मदद करेंगे ना, तो बहुत बड़ी, इनफैक्ट मैं कहूँगी कि हम बहुत बड़ा पुण्य का काम
मेरो छोरी पाइलट बन्छु भन्छ, मैले मेरो छोरीलाई पढाउनु पनि सकिनँ। पाइलट बन्ने त ऊ परे जाओस्।
आफ्नो भलाइको लागि सोच्नु राम्रो कुरा हो, तर अर्काको निम्ति नसोच्नु चाहिँ अपराध हुन्छ।
करेंगे। तो प्लीज़ मेरी मदद करिए कि मैं उन तक पहुँच सकूँ और कुछ उनकी मदद कर सकूँ।
यो परिवारको ठाउँमा हामी आफूलाई राखौँ र एकचोटि सोचौँ कि मेरो परिवार यस्तो पीडा भएको थियो भने।
मेरी छोटी सी मदद भी, बहुत थोड़ी बहुत भी मैं अगर उस बच्चे की मदद कर सकी तो मुझे लगता है कि मैंने कुछ किया है लाइफ में।
कान्तिपुर आएँ, डाइरेक्ट उहाँहरूले चाहिँ अब के ब्लड क्यान्सरको लागि जाँच गराउनु अलरेडी भएको रकम पनि त्यहीँ सकियो मेरो।
सो प्लीज़ हेल्प मी। और आप सभी लोगों को भी मैं बोलती हूँ, इनफैक्ट आप सब लोग भी कुछ ना कुछ कंट्रीब्यूट करिए।
अनि कहिले पनि फाइनल डिसिजन भएन।
Mister Regmi, whatever your name, Hindi तो आती नहीं, आप खुद पहले अच्छे से सीख लो फिर दूसरे को कमेंट करना।
अब सिभिल हस्पिटलमा डाक्टर विशेष निको पार्नेछ यो रोग भनेर सुनाएँ। अब त्यहाँ जानलाई मसँग पैसै थिएन, दौडेर गएँ, मेरो ब्लड क्यान्सर लागेछ अरे, एएमएल भन्ने के लागेको छ अरे भनेर डक्टरले भन्नुभयो।
Anyways, so please help me. And मैं उस बच्चे की पेरेंट्स मिस्टर और मिसेस राईलाई भी भन्न चाहन्छु, प्लीज़ don't worry. जहाँ भी छ मलाई इनबक्समा आफ्नो कन्ट्याक्ट डिटेल्सहरू मेसेज गर्नु, मेरो टिमले हजुरहरूलाई कनेक्ट गर्छ।
अनि यसलाई किमो चलाएर पनि अब बोन म्यारो प्रत्यारोपण नगरिकन सम्भव छैन, अब यत्रो पैसा जुटाउनु हुनुहुन्छ।
अरू म केही मदत गर्न चाहन्छु हजुरको बच्चाको लागि।
अब म त अब मेरो छोरीको अब त्यो उपचार गराउने त कुनै पनि कहीँबाट आधार पनि छैन।
प्लिज don't क्राई. अरू I will pray for you and I will pray for your daughter. She is beautiful, she is cute.
निरन्तर बगेका आँसुहरू पुस्नको लागि हामी जुन ठाउँमा छौँ, हस्पिटलमा छौँ भने हस्पिटलबाट, हामी सरकारी निकायमा छौँ भनेदेखि सरकारी क्षेत्रबाट, राजनीतिको क्षेत्रमा छौँ भनेदेखि त्यही क्षेत्रबाट यी रोएकाका लागि म के योगदान गर्न सक्छु?
और ठिक राम्रो हुन्छ, ज़्यादा टाइम लाग्दैन, लेकिन बहुत जल्द ठिक हुन्छ। बिमारी हुन केही खराब कुरो होइन, लेकिन मान्छेहरूको अनसर्टेन थिङ्स।
यी बगेका आँसुहरू थाम्नको लागि मेरो सानो भूमिका के रहन्छ भनेर सोची मात्रै दिने हो भने हामी आआफ्नै ठाउँमा काफी काफी उनीहरूको सहयोगी बन्न सक्छौँ।
और एक चीज़ याद रख्नु होला मिस्टर एन्ड मिसेस राई, कि भगवान भी गॉड भी दर्द उसलाई नै दिन्छ जसमा त्यो पावर हुन्छ, सहन शक्ति हुन्छ।
लोनमै मैले 6 लाखभन्दा माथि लागिसक्यो बेतपत्ता गर्नलाई।
र त्यो हजुरको बच्चा खुब राम्रो छ, खुब क्युट छ, गड ब्लेस छ।
अहिले डक्टरले भन्नुभएको छ अब यसको बोन म्यारो प्रत्यारोपण गर्नु सहित यताउता गर्दाखेरि लगभग हस्पिटलमै चार्ज लाग्छ होला, 15देखि 20 लाखसम्म म गराइदिन सक्छु, मेरो बाँकी मैले अब छुट मिलाएर भन्ने उहाँले कुरा गर्नुभएको छ।
प्लिज हुन सक्यो भने मलाई कन्ट्याक्ट गर्नुहोस्, म कुछ हजुरहरूको मद्दत गर्न चाहन्छु। Thank you very much. त्यो नम्बरहरू मेरो पेजमा या मेरो पर्सनल आइडीमा भी इनबक्स गर्दा राम्रो हुन्छ।
अब त्यत्रो अब कहाँबाट ल्याउने?
दिलदार मानिसहरू दिन्छन्, दिएकामा पीडाबोध गर्दैनन्, उनीहरूले पाउने आशा पनि राख्दैनन्।
और मेरो सबैसँग जति भी नेपाली स्पिकिङ मान्छे छ
यिनै दानीहरूका हातबाट ईश्वर यो संसार निहालेर मुसु मुसु मुस्कुराउँछन्।
उहाँहरूलाई भी रिक्वेस्ट कि प्लिज हेल्प देम, किनभने हामीहरू यस्तो सानो बच्चाको हामीहरू मद्दत गर्यो भने बहुत बडी बात हुन्छ, because it's a big thing to help people, specially like such a cute girl, यस्तो सानो उमेरमा यस्तो ठुलो बिमारीबाट सर्भाइभ गरिराखेको छ। So please pray for her and कुछ न कुछ मनी हजुरहरू भी कन्ट्रिब्युट गर्नुहोस् है। Thank you very much. Please my request to everyone. अब अहिले मैले मेरो पेजमा त्यो भिडियोहरू उहाँहरूको सेयर गरेको छु। कसलाई भी अगर थाहा छ उनीहरू कहाँ रहन्छ या को हो या के कन्ट्याक्ट डिटेल्स हो, किनभने नेपाली अक्षरमा लेखेको छ त मेरो कोही टिमलाई भी नेपाली पढ्न आउँदैन unfortunately. So please help. Okay, thank you very much. हम इंसान है ना, तो अगर हम इंसान यूं ही हम लोग उड़ा देते हैं पैसे, लेकिन ऐसे किसी इंसान को दे।
उनके फादर जो है बोल रहे हैं कि म किडनी बेच्न भी गएको थिएँ, लेकिन किडनी खरिद्ने मान्छे मिलेन। Brother please you don't have to sell your kidney, your sister is here. So I am requesting each and every one, please help them, please. किनभने आज सबैको सहाराको जरुरत छ। त्यो बच्चाले त राम्रो गरी यो दुनियाँ भी देखेको छैन, अरू कत्रो ठुलो ठुलो सपना छ। I am also a woman, so I feel कि हामीहरूको सबको घरमा बच्चा छ। जसले भी यो भिडियो देख्नु भइरहेछ सबको घरमा त बच्चा छ है। त बिमारी कसलाई भी हुनसक्छ, that is not in our hand. So please help गरिदिनु होला, म भी गर्छु, हजुरहरू भी गर्नु। Thank you very much, thank you. And अरे बाबा कन्फ्युज नहीं गर्नु, यो त फेरि नेपाली बोल्नु हो। Oh, I'm sorry if my Nepali is not correct, but please help them. No, आफ्नो लागि त हर कसैले गर्छ, आफ्नो फ्यामिलीको लागि, लेकिन आफ्नो अलावा भी अगर किसी और को लागि सोचो, that is the big thing. आफ्नो लागि त हर कसैले सोच्छ, लेकिन आफ्नो अलावा भी कुनै जरुरतमन्द मान्छेको मद्दत गर्नु सही मायनेमा उसलाई चाहिँ धर्म कहन्छ, उसको धर्म कहते हैं। तो प्लिज त्यो बच्चाको मद्दतको लागि सबले आग बढेर आउनुहोस्, अलिअलि हात हजुरहरू भी दिनुहोस्, अलिअलि हेल्पिङ ह्यान्ड म भी दिन्छु प्लिज। जो भी मेरे से बन पड़ेगा मैं करूँगी, और मुझे लगेगा कि सही मायने में मैंने कुछ किया है। प्लिज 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 मेरो मद्दत गर्नुहोला। I know I am going to be busy, but still म एनी how मद्दत गर्न चाहन्छु प्लिज, किनभने त्यो बच्चा रुन्छ, मलाई खुब राम्रो लाग्दैन। You know ना, I can see anyone's tear. I am little emotional person, like जुन चाहिँ मान्छेले दुनियाँ देखेको छैन, कसलाई भी हुनसक्छ बिमार, हजुरहरूमा भी कसैलाई हुनसक्छ, मलाई भी हुनसक्छ। अनफर्चुनेट त्यो हामीहरूको ह्यान्डमा हुन्न बिमारी हुन। मान्छेले कसले भी चुज गरेर या आफ्नो मर्जीले बिमारी आफ्नो भित्र लाँदै ल्याउँदैन त्यो। अनफर्चुनेटली अरू त्यो सानो 4 वर्षको बच्चाले त दुनियाँ देखेको छैन, जिन्दगी स्टार्टै हुँदैछ। दुश्मनी या कसैको बुराइ गर्न त हर कसैले गर्छ। आउनुहोस् न, थोडा अलिकति मद्दत गरिदिउँ प्लिज। त्यो मान्छे चाहे कुनै कन्ट्रीको होस्, I don't care, I just want to help them. Please please help me. मेरो इनबक्समा त्यो फ्यामिलीको कन्ट्याक्ट नम्बर दिनु होला, मेरो टिमले कन्ट्याक्ट गर्छ। Thank you very much, thank you, please help them. किनभने जति भी मान्छेहरूले भिडियो देख्नुहुँदैछ, please help them. I can not see like that, help them please. अरू म भी इन्डियामा भी जति मान्छेहरू हुनुहुन्छ, I am requesting each and every one, please contribute them, please. Humanity दिखाओ थोड़ा सा प्लीज, थोड़ा सा आप ह्यूमैनिटी दिखाइए, थोड़ा मैं दिखाती हूँ। चलिए ना, किसी बच्चे का जान बचाते हैं सब मिलके। Thank you very much, please help them please. और मलाई कन्ट्याक्ट डिटेल्स दिनुहोस्। I am sorry I can not share my number, but please help them. Thank you.
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।